गरौँ भन्ने होइन शिक्षा दिने हाम्रो दाई मेहमान श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई पनि टाढैबाट भए पनि परमेश्वरको भरिपूर्ण आशिष। र दिदीहरू हुनुहुन्छ होइन, लक्ष्मी थापा र मसिनी दिदी, उहाँहरूलाई पनि उहाँको घर परिवारमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष। परमेश्वर पितालाई उपभाव छ हाम्रो आत्मिक गुरुको नामद्वारा। परमेश्वर दुःख कष्ट परेर परमेश्वर चिन्नुभन्दा दुःख कष्टै नपरिकन परमेश्वर चिन्नु उत्तम रहेछ होइन। आज जब त हामीलाई आनन्द खुसी आएदेखि आज के चाहिन्थ्यो र, जब त परमेश्वरले हामीलाई दुःख कष्ट परेर मात्रै सबैजनाले परमेश्वर चिन्नुभयो। तर पनि मलाई त पहिला सुरुमा त कस्तो लाग्थ्यो नि, पछि परमेश्वरको के अरे नै सन्तान भएँ, भइसकेको के अरे नै एक महिना पछाडि हालत आयो कि होइन। हालत आम मैले त परमेश्वर त परमेश्वर दुःख कष्टै नपर्दै चिनेको हो। त्यस पछाडि धेरै हालत आयो, आए पनि परमेश्वर पिताले होइन त्यो समस्याको समाधान गरिदिनु भयो। अनि मेरो ठुलोबाबुलाई नि सबैजनाले भन्नुहुन्थ्यो, आज दिदीले भन्नुभयो नि त आज फोक्सोलाई होइन, फोक्सो नै ड्यामेज भएको आज के अरे परमेश्वर पिताले जस्ता तस्तै अक्सिजन पनि प्रयोग गर्नुपर्ने र अक्सिजन नहर्दा सास पनि फेर्न नसक्ने अवस्थामा उहाँको छोरीलाई बचाउनु भयो नि त आज ईश्वरले होइन। त्यसो भएर हामीले एक अर्काको अनुभवले एक अर्कालाई दबाई मिल्छ भनेको छ नि त। हामीले यही अनुभवलाई सेयर गर्ने हो कि एक अर्कालाई हुन्छ भने उसलाई त त्यस्तो भएको छ नि त, मेरो त केही पनि होइन मेरो लागि त भनेर हामीले आत्मामा राख्न सक्यौँ भने एउटै वचनले एउटै अनुभवले हाम्रो जीवनमा मेल खान्छ कि। त्यसो भएर महिमामा सधैँ जुटिरहनु, सधैँ आइरहनु हाम्रो लागि होइन, सबै आफ्नो आफ्नै लागि आउने हो, आफैलाई खाँचो पर्नको लागि हो। हामी खाँचो परेर मात्रै होइन महिमामा आउने होइन, खाँचो पर्दा महिमामा आउने। परमेश्वर पिताले सबै सम्पन्नशाली गर्नुभएको छैन, अस्त नगरे त हालत त आउँछ नि त। जब त हालत आयो हामी उत्साहित भइन्छौँ, हालत आएन भने त हामीलाई उत्साहित नहुने, मलाई भइरहेको मलाई सबै कुरा चलिरहेको, जान त किन पर्यो भन्ने भावना र सोच कसैले पनि नगरौँ होइन। आज जसरी हामीले के अरे नै हाम्रो जीवनमा हामीले उद्धार पाएको छौँ भने हाम्रो सन्तानलाई पनि हामीले उद्धार दिनुपर्छ, हरेक वचन दिनुपर्छ, अनुभवले सेयर गर्नुपर्छ र उनीहरूको जीवनमा पनि परमेश्वर पिताले काम गर्नुपर्छ भनेर हामीले अगुवाई बनेर हामी शिक्षामा हामी महिमामा आएपछि परमेश्वरको पवित्र जनलाई त हामीले उत्साहित गरेकै हुनुपर्छ र उहाँको जीवनमा परमेश्वर पिताले र विश्वासका साथ उहाँले विश्वास लिन पर्यो। हामीले दिने काम हाम्रो, लिने काम हजुरहरूको होइन। त्यसो भएर यस महिमामा पनि हामीले आएपछि उहाँ भाइ लिम्बू भाइले अघि नै भनिसक्नुभयो, उहाँ आज बाहिर जानलाई योजना गर्नुभएको थियो। उहाँको अब यो के अरे नै उहाँको के भयो भन्नुभएको थियो नै
सुगर।
होइन,
सुगर थियो।
सुगर हो, सुगर जेन्डिस। मलाई के अरे न इन्टरभ्यू जाँदाखेरि जेन्डिसमा के अरे नै ऊ देखायो भन्नुभएको थियो होइन, दागहरू देखायो भन्नुभएको थियो। आज परमेश्वरको राज्यमा उहाँ आज 3 पटक आउनुभयो, आज भिसा तयार गराइदिनु भयो नि त, उहाँको विश्वासले उहाँलाई काम गर्यो नि त। त्यसो भएर अविश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिन्न होइन। अविश्वासले हुन्छ, विश्वासै दिन पर्यो, आत्मा दिन पर्यो, पक्का विश्वास हुन्छ भनेर परमेश्वरलाई स्वीकार गरेपछि परमेश्वरले पिताले यो पुकार अवश्य नै सुन्नुहुन्छ र हाम्रो जीवनमा काम परमेश्वरले गरिदिनु भएको छ, गरिरहनु भएको छ। त्यसो भएर हामी परमेश्वरको राज्यमा होइन छैटौँ दिन काम गरेर सातौँ दिन परमेश्वरको राज्यमा विश्राम गर्ने दिन हो होइन। हामीले यो महिमामा हाम्रो के अरे नै लिन दिने होइन, लिने पनि दिने पनि, हामीले दुःख कष्ट दिन्छौँ भने हरेक होइन सुखी हामी लिएर जान्छौँ। फेरि पनि सातौँ दिन छैटौँ दिनसम्म काम गर्छौँ। विश्वासका साथ माग्यो भने हर कुरो हुन्छ नि। मेरो बाबुलाई पनि सबैजनाले भन्नुहुन्थ्यो आज कान नसुनेको भए त +2 त गर्थेन होला नि होइन, आज कान नसुन्ने नि कहाँ जान सक्छ, के गर्न सक्छ पनि भन्थ्यो। तर आमाको आत्मा हो, एक वचनले पनि है आमाको आत्मा चाहिँ छोरीमाथि यसो दाग लाग्यो भने कति आत्मा रुन्छ भन्ने त सबैले अनुभव गर्नुभएको छ। अनि त्यसरी अहिले मेरो बाबुलाई नि होइन परमेश्वर पिताले चुनेर क्रोसिया पुऱ्याएको छ र उसलाई एकदम आनन्द खुसी भलाचङ्ग राखेको छ, राखिदिनु भएको छ परमेश्वर पिताले होइन। जागिरमा पनि उन्नति प्रगति गराइदिनु भएको छ। त्यसो भएर मान्छेको नजरमा गिरे पनि ईश्वरको नजरमा गिरेको छैन होइन। ईश्वरको वचनले बचाउँछ होइन। ईश्वरले पनि त्यसो भएर हामीले भनेको कुराहरू जुन रचेको छ पिता त्यो त केही पनि होइन। मान्छेको नजरमा जस्तो सुकै परिस्थिति आएर जस्तो सुकै जे भने पनि हजुरलाई रोपेको फल खेर पनि जाँदैन, हजुरसँग मागेको पुकार पनि परमेश्वर पिताले कति पनि खेर नजानी गरेर परमेश्वर पिताले हाम्रो जीवनमा, घर परिवारमा, विश्वभरिमा परमेश्वर पिताले सबैजनालाई एकदम उद्धारका साथ भलाचङ्गा राख्नुभएको छ। परमात्मा परमेश्वर पितालाई हार्दिक भाव छ मेरो आत्मिक गुरुको नामद्वारा। त्यस्तै मेरो दाइ अस्ति हर्निया भएर चाहिँ मलाई त थाहा थिएन। अनि भाइले हिजो बिहानै फोन गर्यो, म त माथि चार्जमा राखेको थिएँ, फोन आएको थियो। अनि आज 5 बजे नै के अरे फोन, यति चाँडो त कसैले पनि फोन गर्थेन, समय अनि छैन भने। अनि गएँ, अन्त भाइले फोन गर्यो, दाइ चितवन जानुभएको छ, हर्निया भएर अपरेसन गर्न जानुभएको छ, हामीलाई त भन्नुहुन्न कि कहिले नै दाइले यस्तो दुःख कष्ट पऱ्यो भनेर भन्नुहुन्न। अनि भाइले भन्यो, दिदी भाउजू के अरे नै मम्मीलाई फोन गरिदिनु न, म मम्मीसँग एक वचन बोल्छु। अनि किन र बाबु, किन के भन्नु पऱ्यो तिमीलाई, इमर्जेन्सी पऱ्यो बाबु, यति बेला कसरी फोन गऱ्यौ, अहिले त सुत्ने समय हो तिम्रो भने। अन्त एउटा काम छ भने, के काम छ र बाबु भन न भन, म के इमर्जेन्सी छ भने भन, म भनिदिन्छु, नत्र भने अहिले त के अरे नै मम्मीको फोनमा त लाखाइन, फोनै लाखाइन, अनलाइनमा हुनुभएन, नम्बरमा फोनै लाखाइन। जति विश्वास गर्ने भने हाम्रो जीवनमा पुग्छ कि। आज उहाँले भन्नुभएको थियो भने 5 करोड के अरे नै ऊ सम्पत्ति नि त सक्नु भएन, तर उद्धार त पाउनु भएन नि त, सम्पत्तिको नाश त भयो, तर पनि फेरि परमेश्वरमै फर्केर आउनुभयो। अनि परमेश्वरमै मन दिनुभएको थियो, तन दिनुभएको थियो, समस्या त हल भइसक्यो होइन, त्यो पैसालाई पनि फेरि परमेश्वरले फिर्ता ल्याइदिनु भयो भनेर अनुभव अहिले नै सेयर गर्नुभयो नि त।
एउटा बच्चा नि बाबाआमा छोरी बुहारी बिचरा।
त्यसो भएर हामीले होइन जति पनि यहाँ आउनुहुन्छ, जहाँ पनि सुन्न सकिन्छ, सबै अनुभव कति कति के अरे नै छन् है, कस्ता कस्ता अनुभवहरू हामीले सुनेका नि छौँ, सुनाएका नि छौँ।
अनि परमेश्वरको सन्तान यो गरेपछि बिन्ती हो कि।
अब परमेश्वरले उद्धार पनि गरिदिनु भएको छ। दयालु परमात्मा परमेश्वर पितालाई हार्दिक भाव छ मेरो आत्मिक गुरुको नामद्वारा। मेरो इच्छा चाहत पनि यही छ होइन, दुःख कष्ट परेकालाई उद्धार गर्न पाऊँ, अन्तिम घडीसम्म पनि परमेश्वरको वचनमा हिँडिरहन पाऊँ। र मेरो अनुभव, मेरो घर परिवारको अनुभवले, मेरो दाईको अनुभवले हजुरहरूको जीवनमा भरिपूर्ण अनुग्रह राशि सधैँ सर्वदा रहिरहोस्। परमात्मालाई आत्मिक गुरु परमेश्वर पितालाई भाव छ आत्मिक गुरुको नामद्वारा।